ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातन्जलि_याेग_ दर्शन अन्तर्गत साधना पादको 30 नम्बर सूत्रकै वरिपरि छौँ हामीहरू। यस सूत्रमा हामीले नियमको पालनाको विषयमा चर्चा मात्र होइन, यसको अभ्यास पनि गरिरहेका छौँ हामीले। अहिंसा सत्य, अहिंसा र सत्यको विषयमा हामीले केही अभ्यास अनि केही अध्ययन, केही अनुसन्धान, केही चिन्तन मनन र विशेष हामीले अभ्यासहरू गऱ्यौँ। हामीले चाहिँ अब सत्यको विषयमा हामीले सत्य नियमको पालना गर्नको लागि वर्तमानमा रहनुपर्ने हुन्छ। वर्तमान, जो वर्तमान अत्यन्त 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 त्यो जीवन्त हुन्छ, त्यो सार्थक हुन्छ, त्यो प्रेममय हुन्छ, करुणामय हुन्छ, त्यो एकदम जागरण र जागृति हुन्छ, त्यहाँ जोस र जाँगर हुन्छ। यसको विधा र विषयमा हामीले केही चर्चाहरू गऱ्यौँ र आज चाहिँ हामीहरूले हुन त यो विधालाई अझै हामीले धेरै यस विधा र विषयमा केही बोल्नु र केही अझ पनि बढीभन्दा बढी अभ्यास गर्नु नितान्त जरुरी छ नै। तर पनि समय अभावको कारणले हामी एउटै विधा र विषयमा धेरै समय दिन पनि अलिकति असमर्थ हुन्छौँ। जति सकिन्छ हामी वर्तमानमा रहने कोसिस गरौँ। त्यसमा पनि श्वासलाई हामीहरूले निरन्तर जुन यहाँ अजपा जपको, सोहम मन्त्रको र श्वासको विषय र विधामा हामीले चाहिँ अभ्यास गर्दै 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 गयौँ भने हामीहरू वर्तमानमा रहन सक्छौँ। हामी चाहिँ त्यो अभ्यासले जब हामी सोहम सोहम श्वासलाई भित्र लिएर आयो अनि एकछिन धारण गर्यो, फेरि श्वासलाई बाहिर निकाल्यो, फेरि एकछिन बाहिर धारण गर्यो, श्वास तान्दाखेरिमा सो मन्त्र, श्वासलाई बाहिर निकाल्दाखेरि हम मन्त्र, यो सोहम मन्त्र हामीले जप्दै गयौँ जप्दै गयौँ, जतिखेर पनि जहाँ जस्तो अवस्था र परिस्थितिमा पनि हामीले यसको अभ्यास गर्दै गयौँ गर्दै गयौँ गर्दै गयौँ भने सबैभन्दा ठुलो कुरो शक्ति हो। शक्ति। यदि मेरो शरीर रूपी यो यन्त्र, यसमा मैले पुरा ब्याट्री चार्ज गरेको छु भने अब यो बडा एकदम फुर्तीको साथमा चाहिँ यसले चाहिँ काम गरिदिन्छ। अब अलिकति मात्रै चाहिँ शक्ति कम भयो, ब्याट्री कम भयो भने अब जसरी चाहिँ जुन फुर्तीको साथमा काम गर्नु पर्थ्यो अब यसले गर्न असमर्थ हुन्छ। मन रूपी यन्त्र पनि त्यही हो। त ऊर्जा चाहिन्छ, शक्ति चाहिन्छ। शक्ति, जुन शक्ति चाहिँ नि हुन त हामीहरूले शक्तिको रूपमा चाहिँ नि महँगो महँगो त्यो पोषक तत्त्वहरू, दाल भात तरकारीहरू यस्ता यस्ता खानेकुराबाट पाउनुपर्छ भन्ने त्यो चाहिँ नि हामीले बुझेको छौँ अहिलेसम्म चाहिँ नि। त्यही अनुरूप चाहिँ नि हामीले त्यसको विशेष व्यवस्था पनि गरिरहेको छौँ। एक अर्थमा त्यो पनि होइन भन्ने होइन हो, अधिकांश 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 जसले चाहिँ नि यो जुन सोहम रूपी चाहिँ नि श्वासको विधा र विषयमा बुझेको छैन, जानेको छैन भने त्यो अवधि र त्यो अवस्थासम्म चाहिँ दाल भात तरकारी यी पोषक तत्त्वहरू अरू अरू विभिन्न र विविध किसिमका चाहिँ हामीले जो जे शक्ति आर्जनको लागि अनेक उपायहरू गरेको छौँ त्यो गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ र गरिरहेको छौँ हामीले चाहिँ। जुन दिन जब हामी त्यो वर्तमानलाई चाहिँ चिन्छौँ, हामीले श्वासको माध्यमबाट सोहम रूपी मन्त्रको माध्यमबाट। त्यसपछि चाहिँ हामीहरूलाई अब यो शरीर रूपी यन्त्र र मन रूपी यन्त्रलाई चलाउनुको लागि चाहिँ त्यो दाल भात तरकारीको तुलनामा कैयौँ कैयौँ गुणा शक्तिशालीको स्रोत भनेको यो श्वास र यो मन्त्र। यो श्वासभन्दा ठुलो शक्तिको स्रोत, यो मन्त्रभन्दा एकदम एकदम शक्तिशालीको स्रोत संसारमा अर्को त कुनै छँदै छैन, छँदै छैन। हामी सबैले बुझेकै कुरा हो र जानेकै कुरा हो कि श्वास एक क्षण मात्रै चलिदिएन भने मान्छेको मृत्यु हुन्छ। यो त हामी सबैले जानेको बुझेकै कुरा हो। त्यस्तै चाहिँ शिव भन्नुहुन्छ यो सम्पूर्ण यो जीवन र जगतलाई चाहिँ बन्ने, बनाउने, चल्ने, चलाउने त्यो चाहिँ श्वास हो। श्वास जुन सर्वव्यापक चाहिँ ब्रह्माण्डमा जुन श्वास छ, जसलाई हामी हावा पनि भन्छौँ, हामी पवन पनि भन्छौँ, पवन देवता भनेर पूजा पनि गर्छौँ हामी चाहिँ। त्यो श्वासलाई एकदम सुनियोजित रूपबाट शिव भन्नुहुन्छ, यसलाई स्वर बनाउने भन्नुहुन्छ। स्वर भन्नुको मतलब ध्वनि बनाउने। ध्वनि भन्नुको अर्थ हो मन्त्र। मन्त्र जुन यो वायुमण्डलमा भएको यो हावा, यो श्वास, यसलाई हामीले चाहिँ एउटा लक्षित चाहिँ आधारलाई लिएर एउटा लक्ष्य चाहिँ हुनुपर्छ। यहाँ चाहिँ अठोट हुनुपर्छ, यहाँ विश्वास हुनुपर्छ र एकाग्र, एकदम एकाग्र, अनि होस, जोस र जाँगर पनि चाहिन्छ यहाँ। ती सम्पूर्ण शक्तिहरूले जब हामीहरूलाई शक्तिहरूलाई एकै ठाउँमा जब जोड्छौँ र जब हामी श्वासलाई चाहिँ स्वर बनाउँछौँ, शिव भन्नुहुन्छ यसरी कसैले त्यो श्वासलाई स्वर बनाउँछ भने, अर्थात् ध्वनि बनाउँछ भने, अर्थात् त्यो ध्वनिलाई नै मन्त्र बनाउँछ भने, त्यो मन्त्र नै त्यसको नाम नै शब्द ब्रह्म हो, त्यसको नाम नै अक्षर ब्रह्म, नाद ब्रह्म भनेर वेद वेदान्तहरू उपनिषदमा यसको विषयमा धेरै वर्णन गरेको छ, धेरै धेरै वर्णन गरेको छ। यो यति शक्तिशाली स्रोत हो कि जसले चाहिँ सारा ब्रह्माण्डलाई चाहिँ बनाइरहेको छ र बनाउँछ। त्यसकारण चाहिँ यसलाई शब्द ब्रह्म भनेर भनिन्छ, शब्द ब्रह्म, नाद ब्रह्म, अक्षर ब्रह्म भनेर भनिन्छ। यो ब्रह्माण्डको रचयिता, यो ब्रह्माण्डको चाहिँ रचना गर्नेवाला, सृष्टि गर्नेवाला, जसलाई ब्रह्म भनेर भनिन्छ, त्यो ब्रह्म निराकार देखिँदैन, अदृश्य हुन्छ। जुन निराकार त्यो अदृश्य चाहिँ त्यो ब्रह्म शक्ति हो, त्यो ब्रह्म शक्तिलाई चाहिँ जब सृष्टि गर्ने इच्छा प्रकट हुन्छ अनि त्यो निराकार चाहिँ त्यो ध्वनि, निराकार त्यो चाहिँ शक्ति, त्यो निराकार त्यो देखिँदैन अदृश्य ब्रह्म शक्ति त्यो साकार रूपमा आउनुपर्ने हुन्छ। जुन साकार रूपमा जब चाहिँ अवतरित हुन्छ अनि त्यही ब्रह्मलाई अब हामीले शब्द ब्रह्म भन्छौँ, अक्षर ब्रह्म, नाद ब्रह्म भनेर भनिन्छ। त्यो चाहिँ श्वास यही ब्रह्माण्डमा भएको सर्वव्यापक यो चाहिँ श्वासलाई जब सोहम सोहम सोहम, एउटा हाम्रो पूर्वीय जगतमा वैदिक चाहिँ वाङ्मयमा प्राण प्रतिष्ठा गर्ने भन्ने चलन छ। जब कुनै काठको मूर्ति या ढुङ्गाको मूर्ति या कुनै फोटो चित्र नै किन नहोस् या हामीले धारण गर्ने माला किन नहोस्, त्यो चाहिँ नि निर्जीव चाहिँ नि, जस्तो ढुङ्गा भनौँ, जब ढुङ्गाको चाहिँ एउटा सुन्दर मूर्ति चाहिँ बनाइन्छ, काठको मूर्ति बनाइन्छ, काठको माला बनाइन्छ, त्यसलाई प्राण प्रतिष्ठा गर्ने भनेर भनिन्छ। त्यो कुनै पनि वस्तु तत्त्व पदार्थलाई प्राण प्रतिष्ठा गरिसकेपछि अब त्यो चाहिँ नि एकदम शक्तिशाली हुन्छ, त्यो शक्ति सम्पन्न हुन्छ त्यो। अब मन्दिरमा गएर चाहिँ साँच्चीकै विधिपूर्वक चाहिँ नि प्राण प्रतिष्ठा गरेको छ भने त्यो मन्दिरमा गएर चाहिँ नि कुनैले पनि जे माग्छ त्यो पाउन सक्छ। यो सबैले धेरैले अनुभव गरेको कुरा हो, यो महसुस गरेको कुरा हो। किनकि त्यो मन्दिरमा भएको जुन मूर्ति हो त्यो मूर्तिमा प्राण प्रतिष्ठा गरेको हुन्छ र गराइएको हुन्छ। प्राण भन्नुको मतलब ब्रह्माण्डीय ऊर्जालाई चाहिँ त्यहाँ एकीकृत गराइएको हुन्छ, स्थापित गराइएको हुन्छ, धारण गराइएको हुन्छ। अनि त्यहाँ गएर एक झलक मात्रै चाहिँ यस्तो दर्शन गर्यो त्यो मूर्तिको भने अब पाप नाश हुन्छ भनेर भनिन्छ। पाप नाश भन्नुको अर्थ र अभिप्राय हो मेरो रोग व्याधिहरू, मेरो अशान्ति, मेरो दुर्बलता, मेरो कमजोरीहरू एक झलक मात्रै चाहिँ प्राण प्रतिष्ठा गरेको चाहिँ त्यो कुनै पनि त्यो माला किन नहोस्, काठको मूर्ति किन नहोस्, ढुङ्गाको मूर्ति नै किन नहोस्, त्यहाँबाट ऊर्जा पाउन सक्छ। त्यो व्यवस्था छ। अहिलेसम्म पनि त्यसको व्यवस्थाको चाहिँ गर्ने गरिएको चलन हामीले मानिआएकै छौँ हामी। भने ठिक त्यस्तै किसिमको चाहिँ जब यो श्वासलाई हामीले प्राण प्रतिष्ठा गर्नु छ, सोहम मन्त्र जप्नुको अर्थ र अभिप्राय हो श्वास त उही श्वास हो। हामी सो मन्त्र जपौँ या नजपौँ, हम मन्त्र जपौँ या नजपौँ, श्वास त त्यही हो, हावा त त्यही हो। त्यो मन्त्र जप्दैमा हावा अर्को आउने, नजप्दा अर्को हुने भन्ने त्यो होइन नि। हावा त्यही हो, श्वास त्यही हो, प्राण पनि त्यही हो। जब त्यस जुन श्वास हो त्यो श्वासलाई हामीले प्राण प्रतिष्ठा गर्छौँ। प्राण प्रतिष्ठा भन्नुको मतलब जगाउनु हो, त्यहाँ ऊर्जालाई जगाउनु हो, शक्तिलाई जगाउनु हो, ऊर्जालाई धारण गर्नु हो, ब्रह्माण्डीय शक्तिलाई त्यहाँ चाहिँ नै जोड्नु हो भन्ने यस्तो अर्थ गर्छ यसले चाहिँ। अब यहाँ कसैले सोहम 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 सोहम, अब न ध्यान छ, न त्यहाँ प्राण छ, न त्यो सो मन्त्रमा, त्यो हम मन्त्रमा एकाग्रता छ, न प्रेम छ, न त्यसमा चाहिँ कुनै लक्ष्य र उद्देश्य छ भने त्यो मन्त्र कुनै अर्थ र औचित्य नै हुँदैन। त्यसलाई प्राण प्रतिष्ठा भनिँदैन र हुँदैन पनि त्यो चाहिँ। अब साँच्चीकै चाहिँ त्यो सोहम मन्त्रलाई चाहिँ प्राण प्रतिष्ठा गर्नु छ भने हामीले एकाग्र, एकदम एकाग्रता, प्रेमै प्रेम, श्रद्धा, आस्था, भक्ति, करुणा, ममता, प्रेमलाई जोडेर श्रद्धा र एकदम विश्वासको साथमा जब सो मन्त्र एकदम सो हम एकदम ध्यानपूर्वक भन्नुको मतलब जागेर, जागरणको साथमा, श्रद्धा, आस्था र विश्वासको साथमा, बडा प्रेम, एकदम प्रेममय बनेर मैले ब्रह्माण्डीय त्यो महाऊर्जालाई, महाशक्तिलाई, त्यो त्यो ब्रह्म शक्तिलाई चाहिँ मैले भित्र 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 ल्याउँदैछु भन्ने त्यो विश्वासको साथमा त्यो सो मन्त्रलाई त्यो श्वासको साथमा चाहिँ जब मैले भित्र लिएर आउँछु, अब त्यो श्वासमा प्राण प्रतिष्ठा हुन पुग्छ। अर्थात् त्यो श्वास यति शक्तिशाली हुन्छ कि त्यसरी चाहिँ नि बनाएको त्यो स्वरोदय भन्नुहुन्छ शिव स्वरोदय, शिव स्वरोदय भन्ने एउटा शास्त्र नै छ। योगको सायद यो नै पहिलो ग्रन्थ हो। यो चाहिँ योगको विज्ञानको पहिलो चाहिँ अवतरण भएको त्यो शास्त्र हो त्यो चाहिँ, जसलाई शिव स्वरोदय भनेर भनिन्छ। बस शिवले यही एउटा कुरा बताउनुहुन्छ कि स्वरको उदय हुनुपर्छ, स्वरलाई उदय गराउनु पर्यो। जुन स्वर चाहिँ त्यो श्वासबाट हामीहरूले, जुन श्वास ब्रह्माण्डमा सर्वव्यापक छ, त्यो श्वासलाई चाहिँ हामीले श्रद्धा, आस्था, विश्वास र जोस र जाँगरको साथमा, पुरै शक्ति र भक्तिको साथमा, प्रेम र करुणाको साथमा जब त्यो श्वासलाई हामीले स्वर अर्थात् सो स्वर अर्थात् सो मन्त्र, सो ध्वनिमा जब अवतरित गराइन्छ र गरिन्छ र हुन्छ, अब त्यो त ब्रह्म हो, ब्रह्म हो। शिव भन्नुहुन्छ त्यसरी चाहिँ नि स्वरोदय बनाएर, स्वरोदय गराएर त्यो श्वासलाई चाहिँ नि, त्यो मन्त्रलाई, त्यो ध्वनिलाई मूलाधारमा लिएर गयो भने त्यसले पृथ्वी तत्त्व बनाउँछ, स्वाधिष्ठानमा जल, मणिपुरमा अग्नि, अनाहतमा वायु, विशुद्धमा चाहिँ नि आकाश बन्छ र बनाउन मिल्छ। त्यो यति शक्तिशाली शक्तिशाली बन्छ, बनाउँछ, जसले यो जगतलाई चाहिँ बनाउनेवाला त्यो पञ्चमहाभूतलाई चाहिँ यहाँ बनाउन सक्छ, बनाउन मिल्छ। जसरी त्यो बाँसुरी बजाउँदाखेरिमा श्वास एउटै हुन्छ, मुखबाट एउटै श्वास पठाइन्छ त्यो बाँसुरीमा, त्यहाँ सातवटा प्वाल हुन्छ, त्यो सातवटा प्वालमा त्यो सातवटा प्वालले चाहिँ सारे ग म प ध नि सा मिठो सङ्गीत र नाद र धुन बनाइदिन्छ। ठिक त्यसरी नै चाहिँ जुन हाम्रो शरीरमा सातवटा चक्र छ, त्यो सातवटा चक्रमा चाहिँ त्यो जगाएको श्वास, त्यो जागेको श्वास, त्यो अभिमन्त्रित भएको त्यो श्वास, त्यो प्राण प्रतिष्ठा गरेको त्यो श्वासलाई जब हामी मन्त्र बनाउँछौँ, त्यो हामी सोहम मन्त्र बनाऔँ या हामी लम वम रम यम हम ओम या यो मन्त्र बनाऔँ हामी चाहिँ, या हामी ओम नमः शिवाय मन्त्र बनाऔँ, या हामी नारायण नारायण नारायण, या हामी राधे राधे या राम राम मन्त्र कुनै पनि हुन सक्छ। तर जब त्यो प्राण प्रतिष्ठा र प्रतिष्ठित भएर चाहिँ त्यो शक्तिमा रूपान्तरित हुन्छ, त्यो चाहिँ जुन ब्रह्माण्डमा त्यो सहज र सहस्र सर्वव्यापक भएर चाहिँ त्यो बगिरहेको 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 त्यो हावालाई, त्यो पवन देवतालाई, त्यो श्वासलाई जब हामी चाहिँ नियोजित सुनियोजित रूपबाट चाहिँ उसलाई जब हामी स्वर बनाउँछौँ अथवा प्राण प्रतिष्ठा गर्छौँ, हामी श्वासलाई स्वर बनाउनु भन्नुको अर्थ र अभिप्राय हो त्यसलाई प्राण प्रतिष्ठा गर्नु हो। प्राण प्रतिष्ठा जबकि मैले एक एक मेरो श्वासलाई चाहिँ मैले प्राण प्रतिष्ठा गरेँ, शक्तिको चाहिँ त्यहाँनिर मैले धारण गरेँ भने अब त्यो यति शक्तिशाली हुन्छ कि उसले जे जो जस्तो चाहन्छ त्यो बन्न सक्छ।
चिता म पुरा गर्छु भन्नुहुन्छ अरे भगवान्ले चाहिँ। बस मैले चिताउनु मात्रै पर्यो, चिताउनु मात्रै पर्यो। भनिन्छ स्वर्गमा कल्पवृक्ष र कामधेनु हुन्छ भनेर छ। त्यो कल्पवृक्ष र कामधेनुको अगाडि गएर जे चितायो त्यो उसले पाउन सक्छ भनिन्छ। त्यो कल्पवृक्ष र कामधेनु स्वर्ग जानु पर्दैन त्यो पाउनको लागि चाहिँ। यदि यसरी चाहिँ श्वासलाई प्राण प्रतिष्ठा गर्न सक्यो भने, जसले चाहिँ त्यो यो श्वासलाई प्राण प्रतिष्ठा गरेर श्वासलाई स्वरमा रूपान्तरण गर्यो, मन्त्रमा रूपान्तरित गर्यो भने त्यो त शक्तिशाली शक्तिशाली हुन्छ। यसैलाई भनिन्छ वर्तमान। यसैको नाम हो वर्तमान। यो वर्तमानमा रहनुको लागि चाहिँ जाग्नुपर्छ, जाग्नुपर्छ, जाग्नुपर्छ। यो वर्तमानमा चाहिँ जब जागरण र जागृतिको अवतरण हुन्छ अनि मात्रै चाहिँ त्यो चाहिँ श्वासलाई हामी प्राण प्रतिष्ठा गरेर चाहिँ एउटा शक्तिशाली शक्तिशाली चाहिँ हामीले ध्वनि बनाउन सक्छौँ। जुन ध्वनिलाई वेदहरू उपनिषदहरूमा चाहिँ जसलाई अक्षर ब्रह्म भनेर भन्ने गरिन्छ, शब्द ब्रह्म भनेर भनिन्छ, नाद ब्रह्म भनेर भनिन्छ। त्यो यो जुन मन्त्र, यो ध्वनि, यो स्वर, यसको पनि चाहिँ यहाँ वैखरी, मध्यमा, पश्यन्ती र परा, यो चार प्रकारको शक्तिको विषयमा वर्णन गरेको छ। जुन ध्वनि चाहिँ हामीले सबैले सुन्ने गरेर चाहिँ बाहिर अवतरण गराउँछौँ त्यो वैखरी मन्त्र हो। त्यो चाहिँ कसैले सुन्दै नसुन्ने, थाहै नपाउने गरेर जुन मन्त्र मन मनले जप्छौँ त्यो मध्यमा। अनि जुन मन्त्रलाई चाहिँ हामीहरूले भित्रको आँखाले, बाहिरको आँखा होइन नि, फेरि चाहिँ भित्रको तेस्रो आँखाले प्रष्टसँग जब देख्न सक्छ, त्यो अदृश्य दृश्यलाई देख्न सक्छ, अनि त्यसलाई पश्चन्ती मन्त्र भन्छ। अनि जब पश्चन्ती मन्त्र अवतरित हुन्छ त्यसपछि चाहिँ नि यति आनन्द, यति आनन्द, यति आनन्द, यति आनन्द, जसको हामीले हाम्रो यो जिब्रोले वर्णनै गर्न सक्दैनौँ हामीले चाहिँ। त्यति आनन्द, त्यति आनन्द, त्यति आनन्द। जब त्यो आनन्दको अवतरण र अवतरित हुन्छ त्यसलाई परा मन्त्र भनेर भनिन्छ, परा मन्त्र। त यसमा सर्वप्रथम त हामीले त्यो वैखरी मन्त्रकै अभ्यास गर्नुपर्ने हुन्छ, किनकि हामी अहिले नर्सरीमा छौँ। हामी चाहिँ जुन दिन नर्सरीबाट हामी एक खुड्किलो अगाडि बढ्छौँ, हामी मध्यमाको अवस्थामा जब हामी पुग्छौँ, त्यो मध्यमाको अवस्थामा पुगेको अवस्थाको त्यो ध्वनि त यस्तो हुन्छ, त्यसलाई अनहद नाद भन्ने गरिएको छ। अनहद नाद भनेर शास्त्रमा, योगको विज्ञानमा यसलाई यसरी वर्णन गरेको छ। चौबिसै घन्टा चौबिसै घन्टा त्यो चाहिँ नि ध्वनि हामीले सुनिराख्न, जपिरहन हामी सक्छौँ। त्यो यो विधा र विषयमा चाहिँ हामी फेरि पनि चर्चा गर्नेछौँ। तर अहिले हामीले चाहिँ वैखरी मन्त्रलाई नै विशेष यहाँ अभ्यास गर्नु छ हामीले चाहिँ नि। र यसरी चाहिँ हामीले अभ्यास गरेर यो कुनै किताबको पानामा पढेर पढाएर यो हुँदैन। यसरी चाहिँ कुनै विद्यालय विश्वविद्यालयमा गएर पढेर पढाएर यो हुँदैन नि। यो अभ्यास हुनु पर्यो। अभ्यास, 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 अभ्यास चाहिन्छ यहाँ। त्यो यो हो सत्य व्रतको पालना, सत्य नियमको पालना। जसले यसरी सत्य नियमको पालना गर्दछ, अब हामी कल्पना गरौँ न, कस्तो हुन्छ होला अब त्यो, कस्तो होला अब हामी कल्पना पनि गर्न सक्दैनौँ। त यो चाहिँ नि अब हामीले यो सत्य नियम यो वर्तमानको विषयमा त जति नै चर्चा गरे पनि हामीले सक्दैनौँ। शास्त्रमा पनि चाहिँ नि ऋषि महर्षिहरू भन्नुहुन्छ, गुरुहरू भन्नुहुन्छ, हजारवटा जिब्रो भएको शेष नागले पनि वर्णन गर्न सक्दैन र त्यसलाई चाहिँ नेति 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 भनेर विश्राम दिएको पाइन्छ। भने अब यतापट्टि धेरै हामी नजाउँ। अब हामी तेस्रो नम्बरको सूत्रमा जाउँ, तेस्रो नम्बरको नियमतिर आज चाहिँ हामी प्रवेश गरौँ। हामी चाहिँ पहिलो हो अहिंसा, दोस्रो सत्य, तेस्रो अस्तेय भन्नुहुन्छ ऋषि पातन्जलि। अस्तेय नियमको पालना गर्नै पर्छ, गर्नै पर्छ भनेर बताउनुहुन्छ। अस्तेय भनेको चाहिँ चोरी नगर्नु भन्ने अर्थ गर्छ। अस्तेयको अर्थ हो चोरी नगर्नु, नक्कल नगर्नु, अर्थात् डुप्लिकेट भनिन्छ अहिले आधुनिक भाषामा चाहिँ, चलन चल्तीमा आएको भाषामा चाहिँ डुप्लिकेट भनेर भनिन्छ। हुबहु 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 त्यो जस्तै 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 त्यो जस्तै, त्यो चाहिँ होइन, त्यो जस्तै चाहिँ त्यस्तो चाहिँ बन्नु नै चाहिँ त्यो चोरी गर्नु हो। तर हामीले के बुझेको छौँ त भन्दा चोरी गर्नुको अर्थ मनले, वचनले, कर्मले चोर्नु, कर्म नगर्नु नै चोरी नगर्नु हो भन्ने अर्थ गर्छौँ हामी चाहिँ। र यतिमै चाहिँ हामीले बुझ्यौँ भनेर चाहिँ पूर्ण विराम दिन्छौँ हामीले चाहिँ। यो सबैभन्दा ठुलो भ्रम, संसारमा अर्को कुनै भ्रम नै हुँदैन। यतिलाई नै हामीले मनले, वचनले, कर्मले चोरी नगर्नु भन्ने यतिलाई मात्रै चाहिँ यसको परिभाषालाई सीमित गरायो भने त्योभन्दा ठुलो भ्रम संसारमा अर्को कुनै पनि भ्रम नै हुँदैन। त यहाँ अब हामीले चाहिँ चोरी नगर्नुको अर्थ र अभिप्राय खालि त्यो अर्काको धन सम्पत्ति चोर्नु, अर्काको चाहिँ अर्काले चाहिँ आर्जन गरेको चाहिँ कुनै पनि धन सम्पदालाई चाहिँ जब हामी चोर्छौँ, चोर्ने दृष्टि मात्रै बनाउँछौँ भने त्यसको नाम हो चोरी गर्नु भन्ने जुन अर्थ हो। अब यो यति अर्थ मात्रै चाहिँ यसको अर्थ होइन, यसको भित्री अर्थतिर हामी चाहिँ लाग्नुपर्ने हुन्छ। यहाँ अर्थभित्र अर्थ हराएको हुन्छ। मैले एउटा लेख पनि लेखेको थिएँ चाहिँ, अर्थभित्र हराएको अर्थ भन्ने एउटा शीर्षकमा लेख लेखेको थिएँ मैले। यहाँ अर्थभित्र नै अर्थ हराइरहेको हुन्छ यहाँ, जसले चाहिँ अब यति मात्रै यो चाहिँ चोरी नगर्नु अर्थात् अस्तेय भनेको यति मात्रै हो भनेर अर्थ गर्छ भने अब त्यो अर्थभित्र अर्थ हरायो। अब चाहिँ त्यहाँ त्यो अर्थभित्र अझ अर्को अर्थ छ, विशेष अर्थ छ, जसले त्यो अर्थलाई खोज्न सुरु गर्छ, जसले त्यो अर्थलाई अब बुझ्न थाल्छ, जान्न थाल्छ, अनि बल्ल उसले चाहिँ त्यसको वास्तविक चाहिँ अर्थ उसले बुझ्न सक्छ। यदि यसरी चाहिँ अर्थभित्रको अर्थ खोज्न थाल्यो भनेदेखि चाहिँ त यहाँ हामी हर प्रयास, हर प्रकार र हर प्रयासद्वारा चाहिँ यो कसैले चोरी नगरोस्, कसैको सम्पदालाई, कसैको चाहिँ आफ्नो निजी चाहिँ जो उपलब्ध गराएको छ, प्राप्त गरेको छ, श्रम गरेको छ, जसले फल फलाएको छ, त्यो श्रमद्वारा चाहिँ त्यो कसैले श्रम गरेर फलाएको त्यो फललाई कसैले पनि चाहिँ नलुटोस्, नढाँटोस्, नठगोस् भन्ने चाहिँ यहाँ अर्थ त्यस्तो हुन्छ। यहाँ चाहिँ यो पैसा मात्रै चाहिँ होइन नि, कसैले चाहिँ नि त्यो यस्तो श्रम, यस्तो श्रम, यस्तो श्रम गर्यो उसले, उच्च कोटिको श्रम गरेर चाहिँ एउटा अलौकिक चाहिँ फल फलायो। अब त्यो फल चाहिँ बस जसले चाहिँ त्यो फललाई फलायो त्यो उसको निजी सम्पदा हो, त्यो चाहिँ त्यो उसको निजी सम्पदा हो। कसैले त्यो फलाएको त्यो फललाई, त्यो शक्तिशाली फललाई कसैले चाहिँ नि त्यसलाई चाहिँ नि अब आफ्नो बनाउनु खोज्छ र बनायो भनेदेखि त्यो चोरी हो, त्यो चाहिँ नि चोर्नु हो, त्यो ढाँट्नु हो, ठग्नु हो, त्यो चाहिँ नक्कल गर्नु हो। त्यो चाहिँ नि मेरो जस्तो जस्तो त हुन्छ तर मेरो हुँदैन। त्यो चाहिँ नि शक्तिशाली जस्तो त हुन्छ, त्यो शक्ति सम्पन्न हुँदैन। त्यो चाहिँ नि सुन्दर जस्तो जस्तो त हुन्छ, त्यो कृत्रिम सुन्दर मात्रै हुन्छ त्यो चाहिँ, किनकि त्यो चोरी गरेको हो, त्यो चाहिँ नि चोरी गरेको हो। अर्थात् हामीले स्पष्टसँग भन्नुपर्दाखेरिमा चाणक्य भन्नुहुन्छ, चाणक्यको एउटा सूत्र छ, उहाँ भन्नुहुन्छ जसले चाहिँ नि एकदम श्रम गर्छ, हलो जोत्ने, कोदालो खन्ने, भारी बोक्ने, असाध्यै श्रम गर्छ भने त्यो चाहिँ नि मान्छे त गधा जस्तै हो, गधा जस्तै हो। त्यो गधाले बिचरा यस्तो भारी बोक्छ, यस्तो भारी बोक्छ, तर अर्काको भारी बोक्छ उसले, आफ्नो लागि होइन नि त्यो चाहिँ। त्यो गुलाम बन्छ र गुलाम बनाइदिन्छ चाहिँ मान्छेले त्यो मान्छेलाई चाहिँ जसले अत्यधिक मात्रामा श्रम रूपी चाहिँ भारी बोकेको छ र बोक्छ भने त्यसलाई मान्छेले गुलाम बनाउँछ, दास बनाएर चाहिँ जसरी चाहिँ त्यो गधालाई भारी बोकाउँछ त्यसरी भारी बोकेको बोकै बोकेको बिचरा चाहिँ पाउनु छैन उसलाई चाहिँ। बस दुई छाक चाहिँ पेटभरि खाना पाए पुग्यो उसलाई चाहिँ। अब त्यो भारी बोके बापतको चाहिँ जुन चाहिँ श्रम हो, उपलब्ध हो, फल हो, त्यो अर्कैले खान्छ, त्यो चाहिँ अर्कैले खाइदिन्छ भने चाणक्य भन्नुहुन्छ जसले चाहिँ नि कलमले श्रम गर्छ, कलमले श्रम भन्नुको मतलब चाहिँ नि उसले भारी बोक्ने होइन, उसले भारी बोक्दैन, उसले चाहिँ नि दिमाग चलाउँछ, उसले चाहिँ नि कलम चलाउँछ उसले भने अब त्यो त एकदम शक्तिशाली शक्तिशाली हुन्छ। त्यो उसले त सबैलाई चाहिँ नि भारी बोकाउन सक्छ, आफ्नो अधीनमा राखेर जो जे चाह्यो त्यो गर्न गराउन र बन्न बनाउन सक्छ ऊ चाहिँ भन्ने एउटा सूत्र छ चाणक्यको चाहिँ, असाध्यै महत्त्वपूर्ण सूत्र मानिन्छ यो चाहिँ। त्यो यो चाहिँ नि हामीले अहिले जुन श्रम गरेर फलाएको जुन फल हो, त्यो फल चाहिँ नि हामीले चाहिँ नि जस्तो एउटा किसानले चाहिँ नि श्रम गरेर चाहिँ नि धान रोप्यो, मकै रोप्यो, स्याउ सुन्तला रोप्यो र फल आयो र फल्यो, त्यो चाहिँ त्यो श्रमको फल हो नि त। त्यो चाहिँ नि त्यो स्थूल फल हो त्यो चाहिँ। अब त्यसको तुलनामा चाहिँ नि कसैले चाहिँ नि जस्तो विचारको, दर्शनको, महावाक्यको त्यो यस्तो फर्मुला चाहिँ फल फलायो उसले। जसरी चाहिँ नि श्री कृष्णले चाहिँ गीताको फल फलाउनु भयो, जसरी अष्टावक्रले अष्टावक्र गीता फलाउनु भयो, जसरी ऋषि व्यासले चाहिँ महाभारत जस्ता एकदम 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 शक्तिशाली फल फलाउनु भयो, जसरी ऋषि पातञ्जलीले चाहिँ पातन्जलि योग दर्शनको फल फलाउनु भयो, जसरी मनुले मनुस्मृतिको फल फलाउनु भयो, त्यो फल चाहिँ त्यो गधाले भारी बोके जस्तो गरेर चाहिँ कसैले श्रम गर्छ भने त्यो फल फल्दैन नि, त्यसरी फलाउन सक्दैन नि। अब त्यो श्रम चाहिँ जसरी चाहिँ बुद्धले चाहिँ फल फलाउनु भयो, जसलाई बुद्ध दर्शन भनेर भनिन्छ, जसरी चाहिँ श्री कृष्णले चाहिँ गीताको फल फलाउनु भयो, 700 श्लोक र 18 अध्यायमा चाहिँ वर्णन गर्नुभयो ऋषि व्यासले चाहिँ त्यो फल। अब त्यो फल चाहिँ नि 5000 वर्ष अगाडि चाहिँ श्रीकृष्णले फलाउनु भएको त्यो फललाई हामीले आज के गर्दैछौँ त भन्दाखेरि त्यो फललाई चाहिँ मैले मेरो फल भनेर मैले दाबी गर्छु। मैले होइन, यसको मतलब यो होइन कि मैले त्यो फललाई पढ्नु हुँदैन, बुझ्नु हुँदैन, जान्नु हुँदैन भन्ने कदाचित होइन। त्यो चाहिँ पढ्नुपर्छ। श्री कृष्णले फल कस्तो खालको फलाउनु भयो, कसरी फलाउनु भयो, कसरी फल्यो, यो त पढ्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ। तर फल मेरो आफ्नै किसिमको फल फल्नुपर्छ। तर त्यो नगरेर अब हामी यहाँ त्यो कृष्णले चाहिँ 5000 वर्ष अगाडि चाहिँ बोल्नुभएको त्यो शब्दलाई चाहिँ मैले मेरो शब्द भनेर चाहिँ मैले जब चाहिँ चोरी गर्छु, नक्कल गर्छु, कृष्ण जस्तै गरेर जब बोल्न थाल्छु, मैले कृष्ण जस्तै गरेर चाहिँ मैले दर्शन छाँट्न थाल्छु मैले अब चाहिँ भने त्यो हो चोरी गर्नु, त्यो हो ठग्नु हो, त्यो हो नक्कल गर्नु। त्योभन्दा ठुलो भ्रम, त्योभन्दा ठुलो चाहिँ नि चोर्नु अर्को चोरी नै हुँदैन। त्यस्तो चोर्नुलाई चाहिँ नि त्यो यति घातक मानिन्छ, बरु त्यो कसैको पैसा चोर्नु ठुलो कुरो होइन। त्यो चाहिँ नि अलिकति उसले चाहिँ सजाय भोग्यो भने त्यसबाट मुक्त हुन सक्छ ऊ चाहिँ। तर कुनै ऋषि महर्षिहरूको त्यो उच्च कोटिको त्यो फललाई कसैले चोर्यो भनेदेखि त्यसले त जन्मौँ जन्मान्तरसँग चाहिँ गधाले भारी बोके जस्तै गरेर चाहिँ बोकाउन सक्छ चाहिँ। त्यति चाहिँ त्यो पापको चाहिँ आफूले भोगी बन्नुपर्ने हुन्छ र त्यही भोगिरहेका छौँ आज हामीले चाहिँ। र यो चाहिँ हामीले जुन चोर्नु नचोर्नु, अस्तेय भनेको चोर्दै नचोर्नु, कसैको पनि चोरी नगर्नु, आफ्नो लागि चाहिँ नै प्राप्त गर्नको लागि स्वयं आफू स्वावलम्बी बनेर, पुरुषार्थ बनेर अत्यन्त एकाग्रतापूर्वक चाहिँ एकदम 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 शारीरिक र मानसिक श्रम गरेर जुन जो जे जस्तो फल फल्छ त्यो आफ्नो निजी सम्पदा हो। त्यो सम्पदा बाहेक चाहिँ जब अर्काले चाहिँ श्रम गरेर असाध्यै दुःख गरेर घोर घोर तप र तपस्या गरेर एउटा कुनै ऋषिले चाहिँ एउटा महावाक्य चाहिँ जन्माउनुको लागि चाहिँ कैयौँ जन्मदेखिबाट चाहिँ श्रम गर्दै आएको हुन्छ, अनि गएर बल्ल त्यो एउटा महावाक्य चाहिँ जन्मिन सक्छ, फल फलाउन सक्छ। अब त्यस्तो चाहिँ बहुमूल्य चाहिँ त्यो फललाई जब मैले मेरो हो भनेर म चोरी गर्छु भने त्योभन्दा ठुलो चाहिँ पाप संसारमा अर्को कुनै पनि पाप नै छैन र हुँदै हुँदैन त्यो चाहिँ। हस् त, यस विषयमा हामी फेरि चर्चा गरौँला। आज हाम्रो समय सकिसकेको छ, अहिले बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम।